शिवरात्रि पर्व आराध्य देव भगवान शिवको पूजा आराधना गरी मनाइँदै पशुपतिनाथ सहित देशभरका शिवालयमा दर्शनार्थीको घुइँचो। देशको प्रमुख सुरक्षा अङ्गका रूपमा रहेको नेपाली सेनाले आज सेना दिवस मनाउँदै टुँडिखेलमा सैन्य कला प्रदर्शन। आज 21 फेब्रुअरी अन्तर्राष्ट्रिय मातृभाषा दिवस नेपालमा पनि औपचारिक कार्यक्रम गरेर मनाइँदै सरकारी कामकाज र शिक्षामा मातृभाषाको प्रभावकारी प्रयोग गर्नुपर्ने माग। प्राकृतिक कारणले दुर्लभ एकसिँगे गैँडा मर्ने क्रम बढ्दै रोकथामका लागि चितवन राष्ट्र निकुञ्जले घाँसे मैदान व्यवस्थापनमा जोड दिँदै। चितवन मेडिकल कलेजले विद्यार्थीसँग उठाएको 56 करोड अझै फिर्ता गरेन। सरकारले सहमति कार्यान्वयन गर्नभन्दा मेडिकल माफियाको संरक्षण गर्न लागि परेको चिकित्सा शिक्षा सङ्घर्ष समितिको आरोप। घुस बार्गेनिङमा मुछिएका सञ्चार मन्त्री गोकुल बास्कोटामाथि अख्तियारले थाल्यो छानबिन। बास्कोटाले भ्रष्टाचार उद्योग गरेको ठहर भएमा 8 वर्षसम्म कैद र बिगोको आधारमा सजाय हुन सक्ने। चल्लाको मूल्य 45% बढेपछि भारतबाट आउन थाल्यो कुखुराको मासु। आत्मनिर्भर बनेको पोल्ट्री व्यवसाय फेरि धराशायी हुने बाटोमा। भारतबाट अवैध रूपमा ल्याउँदै गरेको 2000 चल्ला नियन्त्रणमा। सिराहाको गोलबजारबाट करिब 1.5 लाख बराबरको चल्ला नियन्त्रणमा लिएको प्रहरीको भनाई। सुनको मूल्यमा एकपछि अर्को गर्दै नयाँ कीर्तिमान। सुनको मूल्यमा फेरि नयाँ रेकर्ड। तोलामा 500 रुपैयाँले बढेर 78,100 रुपैयाँ कायम। कालीगण्डकी जलविद्युत केन्द्रको विद्युत गृहको पहिलो युनिट मुख्य इनलेट भल्भबाट पानी चुहियो। मर्मतका लागि उत्पादनमा 20 घण्टा रोकिने। काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानी आयोजनामा भौगोलिक सूचना प्रणाली GIS सुरु। पाइप जमिनबाट कति गहिराईमा र कुन दिशामा छ भन्ने थाहा पाउन उपयोगी। दक्षिण कोरियामा पनि कोरोना भाइरसको त्रास। 25 लाख व्यक्तिलाई घरभित्र बस्न आग्रह। चीनको जेलभित्र पनि पस्यो कोभिड-19। दर्जनौं कैदीहरू संक्रमित। संक्रमण देखिएपछि जेलर बर्खास्त। शुक्रबार देशभर पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। पश्चिमी भेगका धेरै र मध्य तथा पूर्वी भूभागका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना। र मौसममा आएको खराबीका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शुक्रबार बिहानैदेखि उडान अवतरण प्रभावित। अन्तर्राष्ट्रिय उडानहरू समेत होल्डमा।